ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2083 जेठ 27 गते बुधबार बाबाको साकार मुरली। मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, शिव बाबा र ब्रह्मा बाबा दुवैको मत प्रसिद्ध छ। तिमीले दुवैको मतमा चलेर आफ्नो कल्याण गर्नु छ। शिव बाबा र ब्रह्मा बाबा दुवैको मत प्रसिद्ध छ। तिमीले दुवैको मतमा चलेर आफ्नो कल्याण गर्नु छ। प्रश्न, नम्बर 1 ट्रस्टी को हुनुहुन्छ र कसरी? नम्बर 1 ट्रस्टी को हुनुहुन्छ र कसरी? उत्तरमा बाबा भन्नुहुन्छ, शिव बाबा हुनुहुन्छ नम्बर 1 ट्रस्टी। उहाँमा कुनै आसक्ति छैन। भक्ति मार्गमा पनि तिमीले उहाँको लागि जे जति दान पुण्य आदि गर्छौ त्यो सबै सुरक्षित हुन्छ, जसको फल अर्को जन्ममा मिल्छ। अहिले पनि जसले बाबाको लागि आफ्नो सबै थोक बिमा गर्छन् उनीहरूलाई बाबाले पुरा प्रतिफल दिनुहुन्छ, किनकि बाबा भन्नुहुन्छ, म स्वयंले त सुख भोग्दिन, मैले तिम्रो लिएर के गर्छु र? गीत छ, दर पर आए हैं कसम लेके। ओम शान्ति। मिठा प्यारा सिकिलदे बच्चाहरूले गीत सुन्यौ। बच्चा उनीहरूलाई भनिन्छ जो बाबाका बन्छन्। बाबाले सम्झाउनु भएको छ, यो हो अन्तिम मर्जीवा जन्म, जीवन छँदै बाबाको बन्नु छ। यो त बच्चाहरूलाई थाहा छ। श्रीमतको गायन गरिएको छ। श्रीमत भगवानुवाच। गीतामा श्री कृष्णको नाम राखिदिएका छन्, तर हुनुहुन्छ शिव बाबा। उहाँपछि ब्रह्मा, फेरि श्री कृष्ण। श्रीमत श्री कृष्णको भनिँदैन। श्रेष्ठ भन्दा श्रेष्ठ हाम्रा शिव बाबा हुनुहुन्छ। पतित पावन श्री कृष्ण अथवा राधा आदिलाई भनिँदैन। उनीहरू दैवी गुण भएका मानिस हुन्। मानिसलाई पतित पावन भनिँदैन। सतयुगमा यस्तो भन्दैनन्, पतित पावन आउनुहोस्। पतितहरूलाई पावन बनाउने एकमात्र बाबा हुनुहुन्छ, जसको श्रीमतमा तिमी चलिरहेका छौ। प्रजापिता ब्रह्माको मत पनि प्रसिद्ध छ, श्रीमत पनि प्रसिद्ध छ। शिव बाबा आएर तिमीलाई आफ्नो बनाउनुहुन्छ। भन्छन्, शिर हत्केलामा राखेर बाबाका बनेका छौ, उहाँको डाइरेक्सनमा चल्नुपर्छ। तिमीले बाबालाई आफ्नो मत दिने आवश्यकता पर्दैन, उहाँले स्वयं मत दिनुहुन्छ। यी त सबै बच्चाहरू हुन्। शिव बाबा प्रसिद्ध हुनुहुन्छ। उहाँले जुन मत दिनुहुन्छ, जे जति गर्नुहुन्छ त्यो सही हुन्छ। यी ब्रह्मालाई पनि मत दिनुहुन्छ, यो गर, तिम्रो कनेक्सन नै शिव बाबासँग छ। कसैको पनि अवगुण हेर्नु हुँदैन। श्रीमतमा चल्नु छ। शिव बाबा त हुनुहुन्छ निराकार, यो घर त उहाँको होइन। तिमी यहाँ पुरानो घरमा बस्छौ, फेरि स्वर्गमा गएर आफ्नो घरमा बस्छौ। शिव बाबा भन्नुहुन्छ, म त बस्दिन, म त यसै समयमा थोरै टाइमको लागि आउँछु। तिमी हौ सच्चा सच्चा रुहानी मुक्ति सेना। सुप्रिम रूहले डाइरेक्सन दिइरहनु भएको छ। हुबहु ड्रामा प्लान अनुसार, कल्प पहिला अनुसार, कल्प कल्प जुन डाइरेक्सन दिनुहुन्छ त्यही दिनुहुन्छ। रात दिन गहन कुरा सुनाइरहनुहुन्छ। नयाँ कसैले यो कुरा बुझ्न सक्दैन। हुन त कोही 35-40 वर्षदेखि ज्ञानमा छन्, तर धेरै छन् जसले यी गम्भीर कुराहरूलाई बुझ्दैनन्। बाबाले त दिनौँ नयाँ कुरा सुनाइरहनुहुन्छ। कराँचीदेखि मुरली निस्कँदै आएको छ। पहिला बाबाले मुरली चलाउनुहुन्थ्यो। राति 2 बजे उठेर 10-15 पाना लेख्नुहुन्थ्यो। बाबाले लेखाउनुहुन्थ्यो, फेरि त्यसका प्रतिलिपिहरू निकालिन्थ्यो। भक्ति मार्गमा त शास्त्र आदिका कागज सम्हाल्छन्, दिन प्रतिदिन ठुला ठुला किताबहरू बनाउँदै आउँछन्, कति जीवनी बनाउँदै जान्छन्, त्यसलाई फेरि पढेर राख्छन्। तिमीले त मुरली पढेर फ्याँकिदिन्छौ, नत्र यी महावाक्यहरू राख्नुपर्छ सदाको लागि। तर होइन, थाहा छ यी सबै विनाश हुन्छन्। चित्र आदि जे जति तिमीले बनाउँछौ थोरै समयका लागि हुन्, फेरि यी दबिन्छन्। त्यहाँ फेरि न शास्त्र न चित्र आदि केही पनि रहँदैनन्। फेरि यी जे जति चलिरहेको छ कल्पपछि पनि हुन्छ। शास्त्र आदि फेरि द्वापरबाट सुरु हुन्छन्। ग्रन्थ पनि पहिला त हातले लेखिएको धेरै सानो थियो, अहिले ठुलो बनाएका छन्। दिन प्रतिदिन ठुलो बनाउँदै जान्छन्, नत्र शिव बाबाको जीवन कहानी कति लेख्नुपर्छ। अहिले तिमी बच्चाहरूले भन्छौ परमपिता परमात्माको जीवन कहानी हामीलाई थाहा छ। बाबा बसेर सम्झाउनुहुन्छ, मैले भक्ति मार्गमा के गर्छु, भक्ति मार्गमा पनि बिमा गर्छु। ईश्वर अर्थ मानिसले दान पुण्य गर्छन् नि, भन्छन् यसले ईश्वर अर्थ दान पुण्य गरेको छ। ईश्वरले ठुलो घरमा जन्म दिनुभएको छ। भक्ति मार्गमा धेरै धर्मात्मा हुन्छन्। ईश्वर अर्थ श्री कृष्ण अर्थ दान पुण्य गर्छन्। फेरि बाबा सम्झाउनुहुन्छ, मैले तिमी बच्चाहरूलाई अर्को जन्ममा अल्पकालको लागि फल दिँदै आएको छु। राम्रो वा नराम्रो फल त मिल्छ नि। कति बिमा भयो, जसले जस्तो कर्म गर्छन् त्यस अनुसार फल मिल्छ। मायाले उल्टो काम गराउँछ, जसबाट तिमीले दुःख पाउँछौ। अब मैले तिमीलाई यस्तो कर्म सिकाउँछु जसबाट कहिल्यै दुःख हुँदैन र माया पनि त्यहाँ हुँदैन। बाँकी पद हुन्छ, जसले जति बिमा गर्छ। शिव बाबा पनि ट्रस्टी हुनुहुन्छ नि। बाबा नम्बर 1 ट्रस्टी हुनुहुन्छ। कुनै ट्रस्टीले त आसक्ति भयो भने कसैको सत्यानाश नै गरिदिन्छन्। बाबा त हेर कस्तो ट्रस्टी हुनुहुन्छ। भन्नुहुन्छ यो सबै थोक बच्चाहरूको लागि हो। तिम्रो सारा कनेक्सन शिव बाबासँग छ। बाबा भन्नुहुन्छ म सच्चा ट्रस्टी हुँ, मैले स्वयं सुख लिन्न, बच्चाहरूलाई सारा राजधानी दिन्छु। लौकिक पिताले पनि बच्चाहरूलाई सबै थोक वर्षामा दिएर जान्छन्। मैले त स्वर्गमा गएर केही पनि लिन्न, तिमीलाई नै सबै दिन्छु। त्यसैले तिम्रो सारा कनेक्सन शिव बाबासँग छ। यी ब्रह्माले भन्छन् मैले पनि पुरै बिमा गरिदिए, तन मन धन सबै बाबाको सेवामा छ। सिन्धीमा एउटा उखान छ, हात जिसका ऐसे पहला पुर वह पहुँचेंगे। जसको हात सदैव दान वा वरदान दिनमा अग्रसर हुन्छ उनीहरू प्राप्तिको अग्रपंक्तिमा हुन्छन्। बाबाले त सबै बिमा गर्नुहुन्छ। 2 मुठी चामल दिए भने महल मिल्छ। अहिले हेर भवन बनेको छ, कसैले 1 रुपियाँ पठायो हाम्रो पनि एउटा इँटा लगाइदिनुहोस्। बाबाले लेख्नुभयो तिमीलाई त सबैभन्दा राम्रो महल मिल्छ, किनकि तिमी गरिब छौ। म हुनै गरिबको नाथ। गरिबको 1 रुपियाँ त धनवानको 10,000, दुवैलाई एउटै पद मिल्छ। धनवान धेरै मुस्किलले आउँछन्। सबैभन्दा धेरै कन्याहरू त बिल्कुलै मुक्त छन्। हेर नम्बर 1 मा मम्मा गइन्, उनीसँग त केही पनि थिएन, गरिब घरकी थिइन् तैपनि नम्बर 1 गइन्। यिनले सबै थोक दिए तैपनि पहिला लक्ष्मी फेरि नारायण। गरिब घरकी थिइन् तैपनि नम्बर 1 गइन्। कति वन्डरफुल अनौठो खेल छ। त्यसैले कहिल्यै कुनै कुरामा संशय हुनु हुँदैन। बाप दादा कुनै कम हुनुहुन्छ र यसमा अलिकति पनि संशय ल्याउनु हुँदैन। धेरै मिठो पनि बन्नु छ। पाइला पाइलामा भन्नुहुन्छ पुरा समाचार लेख। बाबाले हरेक प्रकारको सम्भाल गर्नुहुन्छ। बाबालाई धेरै ख्याल हुन्छ, यो बच्चाले पनि कतै उन्नति गरोस्, पढाइमा पुरा अटेन्सन हुनुपर्छ। हामी हौँ मोस्ट बिलभड गड फादरले स्टुडेन्ट। भगवानुवाच पनि लेखिएको छ, तर श्री कृष्णको नाम राखिदिएका छन्। श्री कृष्ण पनि सबै मानिसहरूमा उच्चभन्दा उच्च ठहरिए नि। उनी प्रथम राजकुमार हुन्।
श्री कृष्णको नाम लिन्छन्, श्री नारायणको किन लिँदैनन्? श्री कृष्ण हुन् बालक, सानैदेखि बालक सतो प्रधान हुन्छ, फेरि बचपनबाट युवा, फेरि वृद्ध अवस्था आउँछ। बच्चाहरूको नै महिमा गर्छन् किनकि पवित्र हुन्छन् नि। बालकलाई ब्रह्मज्ञानी समान भन्छन्। बच्चाबाट कुनै पाप हुँदैन। त्यसैले श्री कृष्ण पनि सानो बच्चा भएका हुनाले उनको जन्मदिन मनाउँछन्। तैपनि श्री कृष्णलाई द्वापरमा देखाइदिएका छन्। यो सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। तिमी ब्राह्मणहरू बाहेक दुनियाँमा यस्तो अरू कोही छैन जसलाई सबै कुराहरू थाहा हुन्छ। ब्राह्मण हुन् उत्तम। तिमी ब्राह्मण हौ ईश्वरीय सन्तान। सतयुगमा ईश्वरीय सन्तान भनिँदैन। ईश्वरबाट अवश्य स्वर्गको प्राप्ति हुन्छ। यो हो तिम्रो अति दुर्लभ अमूल्य जीवन। सबैको जीवन त यस्तो हुन सक्दैन। ड्रामा यस्तै बनेको छ। कल्प पहिला जसले पढे उनीहरूले नै पढिरहेका छन्। भगवानले अवश्य भगवान भगवती पैदा गर्नुभयो, तर भगवान भगवती भन्न सकिँदैन। गड is one, ईश्वर एक हुनुहुन्छ। निराकारको महिमा छ, साकारको कहाँ महिमा हुन्छ र? यी लक्ष्मी नारायणलाई निराकारले यस्ता बनाउनु भयो। अहिले राजयोग सिकिरहेका छन्। राजधानी स्थापन भएपछि त्यसै समयमा विनाश पनि भयो। बाबाले अवश्य स्वर्गको वर्षा दिनुहुन्छ। अहिले त सङ्गमको कुरा हो। शिव बाबा आउनुहुन्छ अनि खेल पुरा हुन्छ। फेरि श्री कृष्णको जन्म हुन्छ। बिचरा मानिसहरू त अल्मलिएका छन्। त्यसैले त बाबा आएर सम्झाउनुहुन्छ। परमपिता परमात्माले ब्रह्माद्वारा सबै शास्त्रहरूको सार बताउनुहुन्छ। अहिले मानौ तिमी मास्टर ज्ञानको सागर भएका छौ। आत्माको नै महिमा छ। ज्ञानको सागर, आनन्दको सागर, ब्लिसफुल, यो महिमा बाबाको हो। बाबा भन्नुहुन्छ यो भारतवर्ष त सबैभन्दा ठुलो तीर्थस्थान हो, तर श्रीकृष्णको नाम राखिदिएकाले सारा महिमा गुम पारिदिएका छन्। नत्र सबैको सद्गति दाता त उहाँ एक हुनुहुन्छ। सबैले शिवको मन्दिरमा फुल चढाउँथे। आधा कल्प तिमी प्रारब्ध भोगेर फेरि तल आउँछौ। सबैलाई तमो प्रधान बन्नु नै छ। अब बाबा भन्नुहुन्छ तिमी बच्चाहरूको लागि नयाँ दुनियाँ स्थापना गरिरहेको छु। त्यस नयाँ दुनियाँमा म स्वयं आउँदिन। सबै थोक तिमी बच्चाहरूको लागि हो। स्पष्ट कुरा छ, मानिसहरूले त आफ्नो लागि गर्छन्, फेरि भन्छन् हामीले निष्काम सेवा गर्छौँ। तर निष्काम सेवा त कसैले गर्न सक्दैन। हरेक कुराको फल अवश्य मिल्छ। मैले त तिमी बच्चाहरूलाई अविनाशी ज्ञान रत्न दिन्छु, तिम्रो लागि नै वैकुण्ठ ल्याएको छु। बाबाले बच्चाहरूलाई स्वराज्यको सौगात दिनुहुन्छ। त्यसैले त्यो सौगात लिनको लागि त्यस्तै लायक बन्नुपर्छ। स्वर्गको मालिक बन्नु छ। हत्केलामा स्वर्ग मिल्छ। सेकेन्डमा जीवन मुक्ति अथवा सेकेन्डमा बादशाही मिल्छ। दिव्य दृष्टिदाता शिव बाबा हुनुहुन्छ। सेकेन्डमा वैकुण्ठमा लैजानुहुन्छ। यी ब्रह्मा बाबाको हातमा केहीको पनि साँचो छैन। बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई राज्य भाग्य दिन्छु, मैले राज्य गर्दिन। फेरि तिमी भक्ति मार्गमा गएपछि तिमीलाई दिव्य दृष्टिबाट बल आउनुपर्छ। कति राम्रोसँग सम्झाउनुहुन्छ। यस्ता बाबा कल्प कल्प कल्पको सङ्गम युगमा एकै पटक आउनुहुन्छ। बनी बनाई बन रही अब कुछ बन्नी नाही। जे जति हुन्छ त्यो ड्रामामा पहिले निश्चित छ, त्यसलाई साक्षी भएर हेर। बाबाले धेरै राम्रोसँग सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, तिमीहरूको पाइ पाइ सफल गराउने म तिम्रो इन्सुरेन्स म्याग्नेट हुँ। मैले तिम्रो एक पैसा पनि गुमाउँदिन। तिमीलाई कौडीबाट हिरातुल्य बनाउँछु। यो सबै कर्तव्य शिव बाबाले गर्नुहुन्छ। यिनीद्वारा शिव बाबा करण करावनहार हुनुहुन्छ। उहाँ निराकार निरअहङ्कारी हुनुहुन्छ। परमपिता परमात्मा बसेर कसरी पढाउनुहुन्छ? यस्तो भन्नुहुन्न, मेरो चरणमा पर, बाबा आज्ञाकारी सेवक हुनुहुन्छ। बाबा भन्नुहुन्छ, जसलाई मालिक बनाए उनीहरू नै सुख भोग्दा भोग्दै अहिले दुःखी भएका छन्। सुख पनि धेरै मिल्छ। यति सुख अरू कुनै धर्मका मानिसहरूलाई मिल्दैन। यस्तो भन्न सकिँदैन, अरूले के गरे र तिमी भारतवर्षका मानिसहरूलाई मात्र किन मिल्यो? अरे यति धेरै मानिस छन्, सबै त आउन सक्दैनन्। ड्रामा यस्तै बनेको छ। भारतवर्षमा नै आदि सनातन देवी देवता धर्म थियो। भगवानले आएर सहज राजयोग सिकाउनु भएको थियो। बाबा भन्नुहुन्छ, म फेरि आएको छु। तिमीलाई पनि थाहा छ, 84 जन्मको पाठ खेल्यौँ, अब फेरि हामी घर जान्छौँ। यो चोला धेरै पुरानो भएको छ। सर्पको उदाहरण। सन्यासीहरूले फेरि भन्छन् आत्मा सो परमात्मामा लीन हुन्छ। यस्तै अवस्थामा रहँदा रहँदै फेरि शरीर छोडिदिन्छन्। तर ब्रह्ममा त कोही लीन हुँदैन। उनीहरूमा पनि कोही कोही धेरै तीक्ष्ण हुन्छन्। शान्त बसेर शरीर छोडेर गयो भने त्यसको प्रभावले वायुमण्डलमा 2-3 दिनसम्म सन्नाटा हुन्छ। त्यसैले तिमीलाई थाहा छ, यो पुरानो शरीर छोडेर बाबा कहाँ जान्छौँ? ब्रह्मा त बाबा होइन, यो त बिचराहरूको भ्रम हो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार, यस ड्रामाको हरेक दृश्य साक्षी भएर हेर्नु छ, किनकि बनी बनाऊ बनिरहेको छ। कहिल्यै कुनै कुरामा संशय उठाउनु हुँदैन। दोस्रो पोइन्ट, बाबा तिम्रो सबै सफल गराउने इन्सुरेन्स म्याग्नेट हुनुहुन्छ। त्यसैले तन मन धन बाबाको सेवामा सफल गर, आफ्नो भविष्य बनाऊ। बाबासँग पुरा पुरा कनेक्सन राख्नुपर्छ। बाबालाई पुरा समाचार दिनु छ। वरदान, मर्जीबा स्थितिद्वारा हिम्मत र उल्लासको अविनाशी छाप लगाउने प्राप्ति सम्पन्न भव। मर्जीबा स्थितिद्वारा हिम्मत र उल्लासको अविनाशी छाप लगाउने प्राप्ति सम्पन्न भव। विस्तारमा, जो प्राप्तिहरूबाट सम्पन्न हुन्छन् उनीहरूको हर आचरण, नयन र चालचलनबाट उमङ्ग उत्साह देखिन्छ। तर हिम्मत र उल्लासको अविनाशी छाप लगाउनको लागि आफ्नो विगतको ईश्वरीय मर्यादाहरूका विपरीत कुनै संस्कार, स्वभाव, सङ्कल्प वा कर्म रहेछ भने त्यसबाट मर्जीबा बन। प्रतिज्ञा रूपी स्विचलाई सेट गरेर प्र्याक्टिकलमा प्रतिज्ञा अनुसार चलिरहनु पर्छ। हिम्मतको साथै उल्लास भयो भने प्राप्तिको झलक टाढाबाट नै देखिन्छ। स्लोगन, मेला वा झमेलामा पनि डबल लाइट रहनु नै धारणा मुहूर्त हो। मेला वा झमेलामा पनि डबल लाइट रहने नै धारणा मुहूर्त हो। अव्यक्त इसारा, सदा हर्षित रहनको लागि आफ्नो स्वभावलाई सरल बनाऊ, सहनशील बन। तिम्रो हरेक सङ्कल्प, हरेक वचनमा विशेषता होस्। सदा सरल स्वभाव, सरल वचन, सरलता सम्पन्न कर्म हुन्। यस्तो सरल स्वरूपमा रहनु छ। सदा एकको मतमा एकसँग सर्वसम्बन्ध, एकबाट सर्वप्राप्ति, यसरी एकद्वारा सदा एक रस रहने सहज अभ्यासी हुनु छ। सदा खुसी हौ, खुसीको खजाना बाँड, सबैमा खुसीको लहर फैलाऊ, यही वास्तविक सेवा हो। ओम शान्ति।